सूर्यसहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय मां भक्त गृहणार्क दिवाकर। पृथ्वी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रातःकालीन समय रहेको छ, सन्ध्याको समय, साधनाको समय, त्यस्तै गरेर यहाँहरूका ज्योतिषसँग सम्बन्धित विविध जिज्ञासालाई समेट्ने हाम्रो यस कार्यक्रममा यहाँहरूले नै पठाएका प्रश्नहरूलाई या यहाँहरूका प्रत्यक्ष रूपमा रहेका सहभागितालाई हामीले समेट्ने प्रयास रहनेछ यस कार्यक्रम अवधिभर। र ज्योतिषसँग सम्बन्धित विविध जानकारीमूलक प्रस्तुति पनि हामीसँग रहेका छन् र साथमा साताको राशिफल पनि रहेको छ। दर्शकवृन्द, यहाँहरूले आफ्नो ग्रह गोचरको बारेमा यदि जान्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ र आफ्नो जन्ममिति र जन्म समय स्थानका साथमा र विशेष यहाँहरूको केही जिज्ञासा, प्रश्न या के विषयमा जान्न चाहनु भएको छ र ग्रह गोचरले कस्तो खालको फल दिइरहेका छन् भन्ने विषयमा पनि यहाँहरूले आफ्नो केही प्रश्न भएमा उक्त प्रश्न पनि राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमलाई विलम्ब नगरिकन उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल चैत्र महिनाको 4 गते आइतबार यानि कि रविबार। त्यस्तै गरेर चन्द्रमाका आधारमा फागुन शुक्ल पक्षको अष्टमी तिथि रहेको छ भने नक्षत्रमा मृगशिरा नक्षत्र रहेको छ। योगमा आयुष्मान योग रहेको छ आजको दिन। त्यस्तै गरेर करणमा भद्राकरण रहेको छ 2:36 सम्म, तत्पश्चात बवकरण प्रारम्भ हुनेछ भने चन्द्रमा वृष राशिमा रहेका छन्। त्यस्तै गरेर सूर्योदय प्रातः 6:13 हुँदैछ भने सूर्यास्त साँझ 6:12 हुनेछ। त्यस्तै गरेर आज 17 मार्च 2024। दर्शकवृन्द, यो त रह्यो यो आजको पञ्चाङ्ग र हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ। दर्शकवृन्द, साप्ताहिक राशिफल प्रस्तुत गर्नु पूर्व यो साता के कस्ता व्रत पर्वहरू रहेका छन् भन्ने विषयमा यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु। हामीसँग रहेको छ 2080 सालको चैत्र महिनाको 4 गतेदेखि 10 गतेसम्मको राशिफल, जस अन्तर्गत 4 गते आइतबारका दिन रविवारका दिन अष्टमी व्रत परेको छ भने गोरखकाली पूजाको दिन पनि परेको छ। विशेष गरेर काली देवी शक्तिको साधकका लागि आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। साधकका लागि जो देवीको साधना गर्नुहुन्छ या शक्तिको साधना गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूका लागि। त्यस्तै गरेर 7 गते बुधबार आमलकी एकादशी व्रत परेको छ भने 8 गते बिहिबार गोविन्द द्वादशी परेको छ। त्यस्तै गरेर 9 गते शुक्रबार प्रदोष व्रत रहेको छ। 10 गते शनिबार विश्व मौसम विज्ञान दिवस परेको छ भने साथमा सूर्यका आधारमा, सौर्यमानका आधारमा नयाँ संवत्सर प्रारम्भ हुँदैछ। कालयुक्त संवत्सर प्रारम्भ हुँदैछ 2081मा र जस अन्तर्गत 10 गतेबाट प्रारम्भ हुनेछ। 10 गतेको पनि दिवा मध्याह्न 12:50 कालयुक्त नामक संवत्सरको सुरुवात हुँदैछ। र दर्शकवृन्द, यो त रह्यो सप्ताहमा पर्ने विशेष दिनहरू। र राशिफलमा यहाँहरूलाई लान चाहन्छु। राशिफल अन्तर्गत सर्वप्रथम मेष राशिबाट राशिफलको उठान गर्न चाहन्छु र मेष राशिका लागि यो साता कस्तो रहनेछ त भन्ने विषयमा। र मेष राशिका लागि यो साता अनुसन्धानात्मक कार्य यानि कि खोज तथा अनुसन्धानात्मक कार्यहरूमा सफलता मिल्ने देखिएको छ भने सामाजिक मान प्रतिष्ठा पनि वृद्धि भएर जाने देखिएको छ। त्यस्तै गरेर कार्यमा उत्साह बढ्नुका साथै साहित्य तथा सङ्गीत प्रतिको झुकाव निरन्तर बढ्दै जाने समय रहेको छ। त्यस्तै गरेर यदि समाजसेवा राजनीतितिर हुनुहुन्छ भने या राजनैतिक विचार राख्नुहुन्छ भने राजनीतिक कार्यमा केही आंशिक अल्झनहरू देखा पर्ने समय रहनेछ। त्यस्तै गरेर कूटनैतिक कार्यमा भने प्रगतिको अवस्था रहनेछ। यो साता विलासिताप्रति या भौतिक चिन्तन भने बढेर जाने समय देखिएको छ मेष राशिका लागि। लागौं वृष राशितर्फ। वृष राशिका लागि सामाजिक कार्यमा या परोपकारका कार्यहरूमा समय खर्च हुनेछ। त्यस्तै गरेर साझेदारी, यदि कसैसँग साझेदारी कार्य या व्यापार होस् या कुनै पनि साझेदारी कार्यहरू गर्न लाग्नु भएको छ, गर्दै हुनुहुन्छ भने केही आपसी असमझदारी बढ्ने अवस्था रहने भएकाले सावधान रहनुपर्ने अवस्था देखिएको छ। त्यस्तै गरेर सामाजिक पद प्रतिष्ठा प्राप्त हुने समय पनि रहेको छ भने कृषि क्षेत्रमा रहनुहुने दर्शक महानुभावहरूका लागि कृषि कार्यबाट लाभ लिन सकिने अवस्था छ। मान्यजनसँग भेटघाट हुनेछ भने अध्ययनमा अवरोध आउने समय रहेको छ। राजनैतिक अन्यलता भने यथावत रहनेछ। शत्रुले महत्त्वपूर्ण कार्यहरूमा केही बाधा सिर्जना गर्न सक्ने भएकाले कार्यगत गोपनीयताका साथसाथै सावधानी अपनाउनु पर्ने देखिएको छ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि सातामा कस्तो अवस्था रहनेछ त भने सुरुवातमा आम्दानीका स्रोत फेला पर्ने समय रहेको छ भने स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायमा सामान्य अवस्था रहने देखिएको छ भने प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि या प्रेमी प्रेमिकाका लागि आपसी सम्बन्ध या विश्वास बढ्ने समय रहेको छ। समाजमा मान सम्मान प्राप्त हुने अवस्था देखिएको छ भने अध्ययन अध्यापनमा प्रगति हुनेछ। मनमा हर्ष बढ्नुका साथसाथै उत्साह र विशेष प्रकारको ऊर्जा, आध्यात्मिक ऊर्जा प्राप्तको समय पनि रहेको छ। विरोधीहरू बलवान देखिनेछन् भने राजनीतिक कार्यमा सावधानी अपनाउनु पर्ने भने समय रहेको छ मिथुन राशिका लागि। लागौँ कर्कट राशितर्फ। स्वास्थ्यमा सामान्य समस्या देखा पर्ने समय रहेको छ, सचेत रहनुहोस्। त्यस्तै गरेर चल अचल सम्पत्तिको बारेमा या चल अचल सम्पत्तिमा भने केही विवाद बढ्ने समय रहेको छ। मान्यजनको सहयोगले विशिष्ट कार्यको थालनी हुने समय रहेको छ भने महत्त्वपूर्ण कार्यहरू सफल रहनेछन्। आकस्मिक धन लाभको योग पनि देखिएको छ साताको मध्यमा। त्यस्तै गरेर सवारी साधनको प्रयोगमा भने सावधान रहनुपर्ने अवस्था देखिएको छ। धार्मिक या आध्यात्मिक कार्यमा संलग्नता बढ्ने समय रहेको छ भने आय आर्जन साताको अन्त्यमा गएर सामान्य रहनेछ। लागौँ पाँचौँ राशि सिंहतर्फ। सिंह राशिका लागि स्वास्थ्यमा साताको सुरुवातमा स्वास्थ्यमा धनराशि खर्च गर्नुपर्ने अवस्था बन्नेछ। मानसिक अन्तर्द्वन्द्व बढ्ने समय रहेको छ भने प्रियजन भेट हुनेछन्। त्यस्तै गरेर साताको मध्यमा शारीरिक दुर्बलता बढ्नेछ भने अध्ययन अध्यापनमा सफलता मिल्ने समय रहेको छ। रोजगारका क्षेत्रहरू या रोजगारमा केही प्रयासहरू गर्दै हुनुहुन्छ भने रोजगारका नयाँ अवसरहरू देखा पर्नेछन्। वाणिज्य व्यापारमा सुधारका सङ्केतहरू देखा पर्ने समय रहेको छ। वैदेशिक व्यापारमा उन्नति हुनेछ भने आय आर्जनमा साताको अन्त्यमा गएर केही उल्झन आउन सक्ने समय रहेको छ। व्यावसायिक सावधानी अपनाउनु पर्ने हुन्छ सिंह राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि साताको सुरुवातमा विश्वास पात्रबाट या विश्वासिला व्यक्तिबाट धोका हुन सक्ने भएकाले केही गोपनीयतामा ध्यान दिनुपर्ने समय रहेको छ। त्यस्तै गरेर आध्यात्मिक कार्यमा या धार्मिक कार्यमा खर्च बढ्ने समय रहेको छ भने मानसिक उत्साह वृद्धि भएर जाने देखिएको छ। त्यस्तै गरेर साताको मध्यमा मनमा शङ्का र त्रास उत्पन्न हुने समय पनि रहेको छ। व्यापार व्यवसायमा बढोत्तरी हुँदै जाने देखिएको छ भने दैनिक व्यापारमा केही लाभ भने लिन सकिने अवस्था बन्नेछ। त्यस्तै गरेर अनुसन्धानात्मक कार्यमा केही सफलताहरू हात लाग्नेछन् भने साताको अन्त्यमा दुविधायुक्त कार्यले परिणाम सहज बन्ने देखिँदैन। साताको अन्त्यमा भने केही कार्यगत सावधानी अपनाउनु पर्ने हुन्छ कन्या राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ सातौं राशि तुलातर्फ। तुला राशिका लागि धार्मिक कार्यमा, आध्यात्मिक कार्यमा या भक्तिभावप्रति झुकाव बढ्ने देखिएको छ। रोजगारका क्षेत्रमा रहनुहुने दर्शक महानुभावका लागि या तुला राशि हुने व्यक्तिहरूका लागि रोजगारमा हुनुहुन्छ भने पदोन्नति हुने समय रहेको छ। त्यस्तै गरेर अध्ययनमा रुचि बढ्नेछ भने विरोधीहरू सबल बन्नेछन्। राज्यबाट जिम्मेवारी प्राप्त हुने समय पनि रहेको छ भने कला साहित्य क्षेत्रमा प्रगति हुनेछ। महिनाको त्यस्तै गरेर प्रगति हुनेछ भने केही आपसी असमझदारी वृद्धि हुने समय रहेको छ। त्यस्तै गरेर व्यापार व्यवसायमा भने साताको अन्त्यमा आर्थिक लाभ हुने समय रहेको छ। लागौँ आठौँ राशि वृश्चिकतर्फ। आय आर्जनमा केही वृद्धि हुने समय रहेको छ। मनमा हर्ष बढ्नेछ भने स्वास्थ्यमा सुधार आउनेछ। आध्यात्मिक ऊर्जा प्राप्ति हुनेछ भने राजनीतिक कार्यमा विवाद बढ्ने समय रहेको छ। त्यस्तै गरेर व्यवसायमा सुधार आउनेछ भने अध्ययन अध्यापनप्रति केही सफलता प्राप्तको समय रहेको छ। सामाजिक कार्यमा भने केही अवरोधको सामना गर्नुपर्ने देखिएको छ वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। स्वास्थ्यमा सुधार आउने समय रहेको छ। पारिवारिक समस्या देखा पर्न सक्नेछ। त्यस्तै गरेर मान्यजनको सल्लाहले दैनिक कार्यहरू सफल बन्दै जानेछन्। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने अध्यापनमा अवरोध देखा पर्न सक्ने भएकाले केही सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यस्तै गरेर खर्चमा वृद्धि हुने समय रहेको छ भने सामाजिक प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। अनुसन्धानात्मक या खोज या नयाँ कार्यहरूको सुरुवातका लागि पनि केही शुभ समय रहेको छ। यातायातको क्षेत्रमा भने विशेष झुकाव बढ्नेछ सवारी साधनको क्षेत्रमा। लागौँ त्यस्तै गरेर लागौँ मकर राशितर्फ। आय आर्जनको क्षेत्र फराकिलो भएर जानेछ। वैदेशिक यात्रामा सजगता अपनाउनु पर्नेछ भने प्रेमी प्रेमिका बीच घनिष्ठता बढ्ने समय रहेको छ। गरेका कार्य सफल हुनेछन्। सवारी साधनको प्रयोगमा केही सावधानी अपनाउनु पर्ने देखिएको छ भने धार्मिक क्षेत्रमा सफलताको समय रहेको छ। त्यस्तै गरेर आध्यात्मिक कार्यले ऊर्जाका साथै हर्ष बढ्ने समय पनि रहेको छ। लागौँ कुम्भ राशितर्फ। विशिष्ट व्यक्तिहरूको संलग्नताले कार्य सफल हुनेछन्। मनमा उत्साह र हर्ष बढ्नेछ भने आपसी सद्भाव वृद्धि हुनेछ। सहयोगी भावको सञ्चार हुनेछ भने माता पिताको सहयोगले अल्झिएका कार्य सुचारू हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ भने लेखन कार्यमा मन जानेछ। नयाँ योजना कार्य योजनाहरू बन्ने समय पनि रहेको छ कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि केही सुरुवातमा साताको सुरुवातमा केही मानसिक पीडा बढ्ने देखिएको छ। मानसिक दुविधा चिन्ता बढ्ने समय देखिएको छ, जसले गर्दा खर्च वृद्धि भएर जाने देखिएको छ भने साहित्यिक क्षेत्र, कलाकारिताको क्षेत्र, मनोरञ्जनको क्षेत्रहरू भए, साङ्गीतिक क्षेत्रहरू भए, यी क्षेत्रहरूबाट प्रतिष्ठा प्राप्तका साथसाथै अर्थ लाभ हुने समय पनि देखिएको छ। त्यस्तै गरेर वाणिज्य क्षेत्रको या सेयर बजारसँग सम्बन्धित व्यापार व्यवसायमा भने आर्थिक लाभको समय रहेको छ। साझेदारी कार्यबाट आशातीत लाभ भने नहोला। कृषि कार्यमा भने झुकाव बढ्ने समय रहेको छ। प्रतिष्ठित कार्य सम्पादनको अवसर प्राप्त हुने समय रहेको छ मीन राशिका लागि। दर्शकबिन, यो त रह्यो साताको राशिफल र सप्ताह कस्तो रहनेछ त यहाँहरूका लागि र सुखद रहोस्, सफल रहोस्, सोचेका इच्छाएका कार्यहरू सफल हुन् भन्ने कामना गर्न चाहन्छु। र दर्शकबिन, आज हामी यहाँहरूसँग यो भविष्य दर्पणको बसाइमा हस्तविज्ञान अन्तर्गतका विषयमा चर्चा गर्नेछौँ र यहाँहरूलाई प्रत्यक्ष रूपमा यहाँहरू समक्ष हामी भलाकुसारी पनि गर्नेछौँ। हस्तरेखामा या हातका रेखाहरूमा तपाई हामीले देख्ने गरेका छौँ साना साना रेखाहरू र चिन्हहरू देखिने गर्दछन्, जस अनुसार शुभाशुभ फलको या शुभाशुभ कार्यहरूको हामीलाई पूर्वाभास हुन्छ, अनुमान गर्न सकिन्छ या त्यसले दिने लक्षणहरू के छ त, शुभ चिन्हले कस्ता कस्ता कार्यहरूमा सफलता दिने गर्दछन्, कस्ता कार्यहरूमा अवरोध गर्ने गर्दछन् या अवरोधको सङ्केतहरू गरिरहेका हुन्छन् त भन्ने विषय पनि हुन्छ। नक्षत्र चिन्ह भनिन्छ, वृत्ताकार चिन्ह भनिन्छ, चतुष्कोणको चिन्ह भनिन्छ र यदि हातमा कोठी हुनुको चिन्ह, कोठीले पनि के बताइरहेको हुन्छ र कोठीको पनि रङ कस्तो छ, यदि कालो छ, रातो छ, खैरो छ, यी कुराहरूले पनि धेरै हामीलाई फरक पारिरहेको हुन्छ हाम्रो जीवन या दैनिकीमा। जस अन्तर्गत सर्वप्रथम हस्तविज्ञानका आधारमा भक्ति योगको चर्चा गर्न चाहन्छु। दर्शक महानुभाव, भक्ति योग यदि कसैको जन्म मिति समय हामीलाई थाहा छैन या बिर्स्यो या यावत घटनाक्रम अनुसार केही भयो हामीलाई याद भएन भने दैविक कृपाहरू प्राप्तिका योगहरू पनि हामीले देख्न सक्छौँ शारीरिक लक्षणका अनुसार या हस्तरेखाका अनुसार। जस अन्तर्गत दैविक कृपाहरू या दैविक भक्तिको योगहरू कस्तो बन्छ त, यदि भक्ति योग हातमा कस्तो चिन्हहरू भए भने, कस्ता पर्वहरूमा के के चिन्हहरू भए भने भक्ति योग बन्छ त। र दर्शकबिन, के भन्छ त हस्तविज्ञानको सैद्धान्तिक विषयलाई लिएर या सैद्धान्तिक क्षेत्रबाट भक्ति योगलाई कसरी व्याख्या गरिएको छ त, आउनुहोस् यही विषयमा चर्चा गरौँ। के भन्छ भने स्थानं बुधोश्च समुन्नतं स्यात् तत्रैव जालञ्च गुणाख्य चिह्नं शाखा विशिष्टा जननी च यस्य दीर्घा कनिष्ठान्ति म पर्व भक्तः भन्छ। भन्नुको अर्थ के भने, भन्नुको तात्पर्य के भने, यदि बुध र चन्द्रमाको स्थान पर्व जसलाई हामी भन्छौँ, बुध र चन्द्रमाको पर्व यदि उच्च छ भने र त्यसको साथसाथै जालको आकृति देखिएको छ, चिन्हहरू देखिएका छन् भने त्यसले पनि एउटा भक्ति योग दर्शाइरहेको हुन्छ। र यदि मातृरेखाको शाखायुक्त रेखा, अन्य मातृरेखा हामी जुन भन्छौँ, मातृ पितृ जुन हामीले जीवन रेखा, यी तीनटा रेखा अन्तर्गत जीवन रेखालाई छोडेर अन्य दुईटा रेखाहरू छन् जुन हामीलाई मातृरेखा या जसलाई हामीले हृदय रेखा पनि भन्न सक्छौँ, पितृरेखा पनि भन्न सक्छौँ, हृदय रेखा, मस्तिष्क रेखा, यो नाम फरक छन् तर रेखा तिनै हुन्। तीबाट उत्पन्न भएका अन्य शाखा रेखाहरू छन् भने ती शाखा रेखायुक्त छ। र यदि कनिष्ठ भनेको हाम्रो कान्छी औँलातर्फ त्यसले झुकाव राखिरहेको छ भने या त्यसको तृतीय पर्वतिर बढेको छ भने कनिष्ठ औँलाको तृतीय पर्व भनेको हाम्रो जुन औँलामा पनि तीनटा भाग देखिएका हुन्छन् तीमध्ये तृतीय भाग भनेको तलको भाग, तृतीय पर्व दीर्घ छ या लामो छ भने पनि त्यस्ता व्यक्तिहरू भने सदैव भक्ति योगमा रम्ने गर्दछन्। त्यस्ता व्यक्तिहरूमा भक्तिभाव विशेष गरेर वृद्धि हुने गर्दछ। भक्ति भाव वृद्धि हुनुका साथसाथै वैराग्यता पनि वृद्धि हुने गर्दछ। र बुध र चन्द्रमाको पर्वमा यदि जालको चिन्ह या जुन गुणनको चिन्ह या नक्षत्र चिन्ह पनि भनिन्छ, इन्टुको चिन्ह भयो भने या मातृरेखाबाट उत्पन्न भएका अन्य शाखा रेखाहरू युक्त छ या उत्पन्न छ र कनिष्ठ औँला यानि कि कान्छी औँलाको तृतीय पर्व दीर्घ छ, अन्य पर्वभन्दा अलि लामो छ भने त्यो अवस्थामा के बन्छ भने भक्ति योग बन्छ। भक्ति योग त्यो समयमा बन्छ। र दर्शकवृन्द, यहाँहरू समक्ष म देखाउन चाहन्छु, यहाँहरूलाई एउटा चित्रसहित देखाउँदा सायद सहज बन्ला यहाँहरूलाई बुझ्नका लागि पनि। तृतीय पर्व जुन हामीले देख्छौँ, तृतीय पर्व कुन हो भन्नुहोला। सरदरमा यहाँहरू समक्ष र हाम्रो प्राविधिक मित्रलाई देखाइदिन अनुरोध गर्न चाहन्छु। यो पर्व हातमा रहन्छ जुन बुध पर्व भन्छौँ हामी, बुध पर्व र चन्द्र पर्व। चन्द्र पर्व शुक्र पर्वको विपरीत अवस्थामा हुन्छ भने बुध पर्व कनिष्ठ औँलाभन्दा तल रहने गर्दछ। यो भागमा जालको चिन्ह हुनु पर्यो या इन्टु यानि कि जसलाई हामी नक्षत्र चिन्ह भन्छौँ त्यो चिन्ह हुनु पर्यो। त्यो चिन्ह भयो भने र त्यस्तै गरेर अब नक्षत्र यो तृतीय पर्व जुन हाम्रो तृतीय पर्व भन्छौँ, यो तृतीय पर्व पहिलो पर्व, दोस्रो पर्व र तृतीय पर्व, यो तृतीय पर्व सरदर अन्य पर्वभन्दा यदि लामो भयो भने यो पर्व यदि यी दुई पर्वमध्ये लामो छ भने यस्तो अवस्थामा पनि भक्ति योग बन्छ। र अर्को कुरा हामीले दुईटा यो रेखा लिन्छौँ, हामी यो आयुको विचार यहाँबाट पनि गर्छौँ है, यो रेखाबाट पनि गर्छौँ आयुको विचार। जुन हामी जीवन रेखा यहाँ यसलाई भन्छौँ भने यहाँबाट पनि हामीले आयु विचार गर्न सक्छौँ। र यस रेखाबाट यानि कि या कुनै यो रेखाबाट यदि शाखा रेखाहरू उत्पन्न भएर माथिको भागतिर जान्छन् भने त्यसलाई पनि भक्ति योग भन्न सकिन्छ। त्यसले पनि भक्ति योगको, भक्तिभावको विषयमा केही बताउँछ। त्यस्ता व्यक्ति कस्तो छ त, देवकर्महरूप्रति अध्यात्मप्रति झुकाव के छ त भनेर हामीले जान्ने हो भने यो विषयलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, यहाँहरू समक्ष हामी विगतका कार्यक्रममा केही योगहरूका बारेमा या प्रेम योगका बारेमा पनि चर्चा गरेका थियौँ, जो हाम्रो सामान्य रहेको यो देख्नु भएको छ यहाँहरूले। यसलाई हामीले विवाह रेखा पनि भन्छौँ। सामुद्रिक शास्त्र हस्तविज्ञानमा यसलाई विवाह रेखा पनि भन्छ, प्रेम रेखा पनि भन्छ। अब प्रेममा सफलता प्राप्त हुन्छ हुँदैन भन्ने विषयमा पनि यसैलेबाट हामीले हेर्नुपर्ने हुन्छ। र समानान्तर, यदि समानान्तर रेखा दुईटा भयो भने यहाँ र धेरै हाम्रो दर्शक महानुभावहरूको एउटा प्रश्न के देखिएको छ भने कसैको यहाँ दुईटा रेखा हुन्छन्, कसैको तीनटा रेखासम्म देखिएको छ। के तीनटा रेखा भयो भने के जीवनमा प्रेम जीवन सफल हुँदैन या गृहस्थ जीवनमा पनि केही आंशिक उत्तर चढावहरू देखा पर्न सक्छन् त भन्ने महत्त्वपूर्ण प्रश्न रहेको हुन्छ। र दर्शकवृन्द, त्यहाँ हामीले के विचार गर्नुपर्छ भने समानान्तर छन्, बराबरी छन् भने, बराबरीकै रेखाहरू देखिएका छन् भने त्यस्तो अवस्थामा प्रेममा केही बाधाहरू पर्न जान्छन्, जसले गर्दा प्रेम जीवन सफल बन्दैन। र अर्को महत्त्वपूर्ण कुरा यसको यो अगाडिको भाग छ, जुन यो अगाडिको भागको झुकाव कता छ, यदि यो झुकाव ऊर्ध्व छ, यानि कि माथितिर बढेको छ भने प्रेममा केही एउटा रेखा छ र त्यो झुकाव माथि बढेको छ भने है, प्रेमको माध्यमबाट या प्रेम जीवन सफल त रहन्छ रहन्छ, सफलताका साथसाथै दाम्पत्य जीवनको प्रवेशसँगै उन्नति प्रगतिका अवसरहरू या उन्नति प्रगतिका ढोकाहरू खुलेर जान्छन्, जसले सामुद्रिक शास्त्रले यो विषयमा बताइरहेको हुन्छ र यसको सङ्केत गरिरहेको हुन्छ यो रेखाले। यदि समानान्तर रेखा छन्, दुईटै समानान्तर रेखा छन्, बराबरी छन् रेखा, कुनै गडबड छैन भने त्यो अवस्थामा हामीले के कुरा विचार गर्नुपर्ने हुन्छ भने प्रारम्भिक जुन हाम्रो प्रारम्भिक जीवनको एउटा 15 वर्ष माथिको समय र 20 वर्षको समयमा भएको जुन प्रेम सम्बन्ध, त्यो सम्बन्ध भने टिक्दैन, असफल बन्छ विविध कारणले। अब यसको झुकाव कता छ त? अब तीनटा रेखा त छन्, फेरि तीनटा रेखा छन्, समानान्तर रेखा छन् भने त्यसले के भनिरहेको हुन्छ भने, त्यसले के कुराको सङ्केत गरिरहेको हुन्छ भने त्यस्ता तीन चिन्ह या दुईभन्दा बढी तीनटा चिन्ह या दुईटै चिन्ह या एउटा चिन्ह होस् या रेखा होस्, त्यसको झुकाव तलतिर छ भने, यो तल्लो भागतिर छ भने त्यो अवस्थामा भने सन्यास योग बनिरहेको हुन्छ, सन्यास योगको सन्यास जीवनको सङ्केत गरिरहेको हुन्छ। र ती तीन रेखा छन् या दुई रेखा छन् या एउटा रेखा छ त, तर सिधा गएको छ या बुध पर्वतिर या सूर्य पर्वतिर यसले सूर्य पर्वतिर अगाडि बढेको छ भने त्यसले फेरि जीवनमा मान सम्मान, रोजगार यस्ता अवसरहरू पनि विवाह पश्चातको गृहस्थ जीवन प्रवेशको साथसाथै त्यस्ता विषयमा त्यस्ता क्षेत्रहरूमा पनि यसले केही सफलता दिने गर्दछ, त्यस्ता क्षेत्रहरूमा सफलता हासिल हुने गर्दछ। र दर्शकबिन, यहाँबाट यो भक्ति योगमा यहाँहरूलाई जोड्दा जोड्दै प्रेम र विवाहसँग सम्बन्धित सँगै रहेको हुनाले यो जुन विवाह रेखातर्फ यो गएको रेखा जुन छ यसले विवाह रेखातर्फ अन्य शाखा रेखाहरू गएको छ भने त्यो अवस्थामा पनि भक्ति योग बन्छ। र भक्ति योग जसले गर्दा भक्ति भाव र दैविक कृपाहरू या दैविक आराधना उपासनाको माध्यमबाट अध्यात्म सन्तुष्टिका साथसाथै मानसिक ऊर्जाहरू यस्ता व्यक्तिहरूले सञ्चित गर्ने गर्छन्। त्यस्ता व्यक्तिहरूलाई ती क्षेत्रबाट, आध्यात्मिक क्षेत्रबाट विशेष प्रकारको ऊर्जा र सफलता हासिल हुने गर्दछ। शुभ कार्यहरू प्रारम्भ गर्दा त्यस्ता व्यक्तिहरूले सदैव दैविक आराधना उपासना गरेर त्यस्ता कार्यहरू प्रारम्भ गर्नुभयो भने अवश्य सफलता हात लाग्ने हुन्छ। र केही अशुभकारक चिन्हहरू पनि हुन्छन् दर्शक महानुभाव, हस्तरेखामा, हातमा या शरीरका कुनै स्थानहरूमा पनि त्यस्ता शुभ अशुभ लक्षणहरू देखिने गर्छन्। यदि हातको मध्यभागमा यदि कोठी देखियो भने त्यसलाई त्यति शुभकारक मानिँदैन र यदि अझ त्यो कालो छ भने त त्यति शुभकारक मानिँदैन, तिल समान छ भने पनि त्यति शुभकारक मानिँदैन। यदि रातो छ भने त्यसलाई केही आंशिक शुभ लक्षण मान्ने गरिन्छ सामुद्रिक शास्त्रमा, हस्तविज्ञानमा। वृत्ताकार छ भने पनि, वृत्ताकार गोलाकार छ भने पनि त्यसलाई त्यति अशुभ चिन्ह मानिँदैन। र यदि यवको यानि कि जौ समान चिन्ह छ भने यवको चिन्हलाई सदैव शुभ मानिन्छ, तर यव समान भइरहेको चिन्हहरूबाट पनि अन्य रेखाहरू अगाडि बढेका छन् भने त्यो त्यति शुभकारक मानिँदैन। र सर्वप्रथम अझै त्योभन्दा पनि अशुभकारक योग एउटा के देखिन्छ कुण्डलीमा भने यदि चार कोणको भएको चिन्ह देखियो भने त्यो चिन्ह त अझ अशुभकारक चिन्ह मानिन्छ। त्यो चिन्हलाई त्यति शुभकारक चिन्ह मानिँदैन, जसले गर्दा जीवनमा कानुनी जटिलताहरूको सङ्केत गरिरहेको हुन्छ, कानुनी उल्झनको सङ्केत गरिरहेको हुन्छ, जसले गर्दा कारागार योग बनिरहेको हुन्छ। त्यो अवस्थामा चिन्ह कस्तो हुन पर्यो त चतुष्कोण हुन पर्यो। यदि चार कोण भएको छ भने त्यो अवस्थामा पनि अशुभ सङ्केत हामीले बुझ्नुपर्ने हुन्छ। के क्षेत्रमा त भने कानुनी जटिलताका क्षेत्रहरूमा, कानुनी क्षेत्रहरूमा केही अशुभ योगहरू निर्माण भइरहेको हुन्छ, जसले गर्दा हाम्रो जीवनमा केही असहज परिस्थितिहरू सिर्जना भइरहेका हुन्छन् र ती क्षेत्रहरूमा भने हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। कानुनी क्षेत्रबाट उत्पन्न हुने समस्याप्रति सचेत बन्नुपर्ने हुन्छ। के भन्छ त सिद्धान्तले, यानि कि हस्तविज्ञानको सिद्धान्तले के भन्छ त कारागार योगका बारेमा यहाँहरू समक्ष राख्न चाहन्छु। के भन्छ भने यदा भूमिपुत्रो शनि स्थानगम स्यात् चतुष्कोण चिह्नं करस्याम गुलिर्वा चतुःपर्वयुक्तापि काराधिवासी विभिन्न तु गत्वा नरो मुच्यते सो भन्छ सिद्धान्तले। भनेपछि चतुष्कोण चिन्हलाई अशुभकारक चिन्ह मानिएको छ। र दर्शकबिन प्रसङ्गलाई जोड्नेछु कार्यक्रम भविष्य दर्पणमा। हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात पुनः यहाँहरू समक्ष म हस्तविज्ञान अन्तर्गतको केही कानुनी जटिलताहरूका योगको बारेमा हामीले कसरी थाहा पाउने त, कसरी जान्ने त, या कारागार योगको बारेमा पनि हामीले कसरी जान्न सक्छौँ भन्ने विषयमा यहाँहरू समक्ष चर्चा गर्नेछु। कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी पश्चात। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ,
म गुल्मी जिल्लाबाट हजुर।
यहाँको शुभ नाम?
मेरो ठाकुर प्रसाद गेवाली।
हजुर ठाकुर सर, कसको बारेमा जानौँ?
छोराको बारेमा हजुर गुरुजी।
जन्ममिति कति हो?
2048 साल
हजुर 2048 साल
पुस 13 गते
13 गते पौष महिनाको 2048 साल। समय कति हो?
रातिको 10 बजेर 54 मिनट जाँदा।
10 बजेर 54 मिनट भन्नुभयो। जन्मस्थान कहाँ? गुल्मी नै हो?
हजुर गुल्मीको। हजुर
गुल्मी भन्नुभयो। हजुर 2048 साल पुस महिनाको 13 गते साँझ 10 बजेर 54 मिनट गुल्मी भन्नुभयो नि त जन्ममिति।
हजुर
यहाँको बाबुको भन्नुभयो होइन?
हजुर हजुर छोराको। हजुर
हजुर राशि कन्या।
हो हजुर।
यो हाम्रो अगाडि हाम्रो यो विषयमा या चर्चा भएको छ कि छैन, सम्पर्क भएको छैन यो कुण्डलीको बारेमा?
एकचोटि अर्को छोराको बारेमा भएको हजुर, पहिलोचोटि।
हजुर हजुर यहाँसँग हाम्रो सम्पर्क भयो जस्तो लागेको छ।
हजुर
र यहाँको राशि, यहाँको बाबुको राशि कन्या राशि, नक्षत्रमा हस्त नक्षत्र, तृतीय चरण, अणबाट नाम,
हजुर हजुर हो गुरुजी।
लग्न सिंह, लग्नेश सूर्य पञ्चम भावमा रहेको छ, त्रिकोणमा एकदमै शुभ स्थानमा रहेको छ, तर चन्द्र यो ग्रहण बनिरहेको छ सर कुण्डलीमा।
हजुर
त्यस्तै गरेर सुख स्थानमा मङ्गल, शुक्र र बुधको योग, जसले गर्दा मङ्गल ग्रहले पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग बनाइरहेको छ, चारु नामक राजयोग अत्यन्त उत्तम छ भने धनभावमा चन्द्रमा धनेश चतुर्थ स्थानमा सुख स्थानमा। अब यहाँ दशामा जाउँ, दशा पश्चात अन्य प्रश्नहरू लिनेछु। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ विंशोत्तरी अन्तर्गत बृहस्पतिको अन्तरमा शनिको दशा प्रारम्भ भएको छ। कार्यहरू विलम्ब भइरहेका छन्, ढिला भइरहेका छन्, सोचेका कार्यहरू सफल बनिरहेका छैनन् भन्छ अहिलेको समयमा शनिको दशा चलिरहेको हुनाले। प्रश्न के छन् सर?
छोराको खास चाहिँ यसको नोकरी चाहिँ सम्बन्धी नेपालमै के छ निजामतीतर्फ होइन, अनि उसको चाहिँ बच्चा बच्ची भएको छैन, बच्चा बच्ची कहिले योग छ, उसले
हजुर हो बच्चा बच्चीको समस्या देखिएको छ। हजुर
उसको चाहिँ विदेश जाने ऊ छैन, नेपालैमा जब गर्ने छ, जब त पाएको छ, अरू प्रमोसन कस्तो छ, त्यही सम्बन्धी उसको सबभन्दा जब सम्बन्धी, पारिवारिक सम्बन्धी, बाबुआमा सम्बन्धी उसको कस्तो धारणा छ र सन्तानको कस्तो देखिन्छ, अनि उसको खास चाहिँ जब के छ, प्रमोसन हुन्छ कि नै भन्ने जस्तो।
हजुर हजुर
हजुर
हस्, धन्यवाद प्रश्नका लागि।
हस् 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 हस्।
सर्वप्रथम यहाँको समय अहिलेलाई त्यति राम्रो छैन।
तत्काललाई यहाँलाई मैले बताएको छु। शनिको स्वस्ति शान्ति आवश्यक देखिएको छ, जो छैठौँ भावमा स्वगृह भएर शत्रु भावमा बसेको हुनाले यसले द्वादश भावमा पनि पूर्ण दृष्टि राख्छ, खर्च वृद्धि गराउँछ, जसले गर्दा त्यस्तै गरेर ब्याङ्किङ क्षेत्रहरूमा यतिखेर ठुलो लगानी या लोनको प्रोसेस पनि गर्दा यतिखेर अलि त्यति राम्रो बन्दैन यो समयमा। र त्यसको साथसाथै अब अर्को प्रश्न छ, यहाँको रोजगारका क्षेत्रमा उन्नति प्रगतिको अवस्था के छ त भन्ने कुरा। रोजगारको क्षेत्रमा उन्नति प्रगति हुने अवस्था छ, प्रमोसन या पदोन्नति हुने समय पनि आउनेछ। यो अहिले तत्काललाई भने त्यति राम्रो देखिएको छैन, अब कहिले होला त भन्ने यहाँको फेरि अर्को प्रश्न रहन सक्ला। कहिले हुन्छ भन्नुहुन्छ भने भदौ महिनामा एउटा देखिएको छ, त्यो पछाडि आउने माघ महिनामा पदोन्नतिको योग बनेर जाने देखिएको छ। पदोन्नति हुन्छ, प्रशासनिक क्षेत्रहरू शुभ रहन्छन्, त्यसका साथसाथै ब्याङ्किङ क्षेत्र पनि शुभ नै रहन्छ रोजगारका लागि। र अर्को कुरो यहाँको पदोन्नति र उन्नति प्रगति हुने अवस्था देखिएको छ भने वैदेशिक क्षेत्रमा पनि सफलता प्राप्त हुने अवस्था देखिएको छ। लग्नमा बृहस्पति रहेकोले ज्ञानको क्षेत्र पनि एकदमै राम्रो बन्छ। र रह्यो यहाँको अर्को प्रश्न सन्तानको बारेमा। र सन्तानको बारेमा यहाँलाई भन्नुपर्दा ग्रह गोचरले केही पितृ सम्बन्धी दोष देखिएको छ। पितृ सम्बन्धी केही अशुभ दोष देखिएको हुनाले यहाँले त्रिपिण्डी श्राद्ध गराइदिनु पर्ने हुन्छ। माता पिताले त्रिपिण्डी श्राद्ध गराइदिनु पर्ने अवस्था बन्छ भने त्यसका साथसाथै सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्नु पर्यो, प्रदोषको व्रत लिनु पर्यो। यति गर्नाले सन्तान प्राप्तिको योग भएर जान्छ, किनकि केतुले भनेको कुलको उन्नति गराउँछ भन्छ, जसको दृष्टि पूर्ण रहेको छ। र राहुले यदि पितृसँग सम्बन्धित केही आंशिक समस्या देखा परेको हुनाले त्यो गराइदिनु पर्यो, कुलदेवताको पूजा गर्नु पर्यो, कुलदेवताको स्मरण गर्नु पर्यो, पितृको स्मरण गर्नु पर्यो। त्यसको साथसाथै ओम क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत क्लीं ओम मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै योग्य डाक्टरसँग पनि परामर्श लिन सक्नुहुन्छ, यहाँको त्यो इच्छाको कुरा भयो। र यस कुण्डलीमा देखिएको योग भने यिनै रहेका छन्। र बुवा आमासँगको सम्बन्ध कस्तो रहन्छ भन्ने यहाँको अर्को एउटा अन्तिम प्रश्न रहेको छ। बुवासँगको सम्बन्ध उत्तम छ, आमासँगको सम्बन्ध पनि राम्रो देखिएको छ भने आमालाई केही स्वास्थ्यगत समस्याहरू भने देखा पर्न सक्छ, जस्तो थाइराइड भयो, प्रेसर भयो, यस्ता समस्याहरू देखा पर्न सक्ने देखिएको छ आमाको लागि, माताको लागि। यो क्षेत्रहरू र धन सञ्चितका अवसरहरू पनि प्राप्त भएर जानेछन्। अहिलेलाई हाललाई भने शनिको दशा चलेको हुनाले यात्रा गर्दा विशेष प्रकारका सन्धि सम्झौता र शुभ कार्यहरूको आरम्भका लागि पनि त्यति शुभ समय रहेको छैन। हाललाई सवारी साधनको प्रयोगमा पनि केही सावधानी अपनाउनु पर्ने अवस्था बनेको छ भने शनि महाकाल मृत्युञ्जयको पाठ पारायण गर्ने, ओम सम शनिश्चराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ, दैनिक आफैले गर्दा हुन्छ। र यदि आफूले समय अनुकूल भइरहेको छैन भने गुरुहरूद्वारा पनि रुद्री र या शिववास र अग्निवास जुरेको दिनमा यहाँले अग्निस्थापना विधि अनुसार ग्रह शान्ति गराइदिन सक्नुहुन्छ। र रह्यो वैदेशिक क्षेत्रहरूका लागि पनि राम्रो समय आउनेछ, तर अहिले तत्काललाई भने त्यति शुभ समय देखिएको छैन। र एउटा रुद्राक्ष धारण गराइदिन सक्नुहुन्छ, आफ्नो बाबुलाई रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ यहाँको बाबुले। र रुद्राक्ष कति मुखी भन्नुहोला, फेरि यो मुख पनि आवश्यक पर्नुहुन्छ। नौमुखी रुद्राक्षको धारण गर्नाले पनि यी समस्याहरू कम भएर जाने देखिएको छ। नौमुखी रुद्राक्ष बनाउने, प्राण प्रतिष्ठा गर्ने, सोमबार धारण गर्ने, कुनै पनि कार्यहरू प्रारम्भका लागि यहाँको बाबुलाई मङ्गलबार शुभ देखिएको छ भने त्यस्तै गरेर आइतबार पनि शुभ रहनेछ, बिहिबार पनि शुभ रहनेछ। अङ्कमा 5 अङ्क, त्यसका साथसाथै 1 5 अङ्क शुभ रहनेछ भने रङमा रातो, पहेँलो रङ र साथमा खैरो रङ पनि शुभ रहनेछ। र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो र आफ्नो जिज्ञासा राख्नुभयो।
र दर्शकबिन, यहाँहरू समक्ष पुनः प्रसङ्गलाई जोड्न चाहन्छु। के भन्छ त हस्तविज्ञानको सैद्धान्तिक पक्षले कारागार योगका बारेमा, कानुनी जटिलताका बारेमा, योगका बारेमा भने यदा भूमिपुत्र सनस्थानगम सनस्थान शनिको स्थानमा गइरहेको छ भने चतुष्कोणम चिन्हम करस्य भनेको हातमा छ भने करस्याङ्गुलिर्वा यदि अङ्गुष्ठतर्फ छ भने पनि र चतुर्पर्वयुक्तापि कराधिवासी विभिन्न तुगत्वा नर मुच्चते सो भन्छ। भन्नुको मतलब के भने शुक्र र मङ्गल पर्वसँग यसले सम्बन्ध राख्ने गर्दछ। शुक्र पर्व र मङ्गल पर्व, यी पर्वहरूमा हातको शुक्र पर्व भनेको हातको अङ्गुष्ठको तलको भाग जुन हामीले बुढी औँला भन्छौँ चलन चल्तीमा, त्यसको तलको उठेको भागमा यदि चार कोण भएको चिन्ह देखियो वा मङ्गल पर्वमा हातको मध्य या पितृ पर्वबाट केही मध्य भागतिर मङ्गल पर्वलाई मानिन्छ, मङ्गल पर्व हुने गर्दछ, मङ्गल स्थान हुने गर्दछ। उक्त पर्वमा चतुष्कोण चिन्ह छ भने या हातको कुनै औँलामा चार पर्वले युक्त छ। अब हेर्नुहोस् है, यहाँ एकदमै महत्त्वपूर्ण कुरा दर्शकबिन, यहाँहरूलाई मैले अझ यो यहाँहरू समक्ष यो प्रत्यक्ष र यसरी हेर्ने भनेर देखाउन चाहन्छु, जसले गर्दा यहाँहरूलाई सरल सहज बनोस् बुझ्नका लागि। कस्तो चिन्ह हुनु पर्दो रहेछ त, कस्तो चिन्हले चाहिँ अशुभकारक योग बनाउँदो रहेछ त भन्नका लागि पनि यहाँहरूलाई युक्त सचित्र देखाउन चाहन्छु। यदि हातमा चार पर्व भनेको औँलामा जुन हामीले तीनटा भाग देख्ने गर्दछौँ, ती तीन भागमा पनि यदि तीनको ठाउँमा चार भाग देखियो कुनै औँलामा भने त्यो योग बन्छ। जस्तो दर्शकबिन, हामीले पर्व भनेको यसलाई पनि भन्छौँ है, औँलाको पर्वहरू हुन्, यो पहिलो, दोस्रो, तेस्रो पर्व, यसलाई हामीले पर्व भन्छौँ। अब यसमा यो कुनै औँलामा पनि यदि यो पर्वहरू चारवटा भइदिए क्या, तिनटाको तिनटा हुनुपर्ने, सामान्यतया तिनटा हुनुपर्ने हो, र यसमा चारवटा भइदिए, यो तिनटामा एउटा थप्यो, चाहे त्यो चार पाँचवटै औँलामा कुनैमा पनि हुनसक्छ, चार पर्व भइदिए भने पनि त्यो योग बन्छ। र अर्को कुरो हामीले कुन पर्वमा हेर्ने त चार कोणको चिन्ह भने शुक्र पर्व भनेर हामीले यसलाई भन्छौँ र शास्त्रले यसलाई भन्छ शुक्र पर्व, शुक्र पर्व यसलाई भन्छ भने मङ्गल पर्व हाम्रो हुन्छ मध्य भागतिर, शनिभन्दा केही तल यो मध्य भागतिर मङ्गल पर्व हुन्छ, जसमा चार कोणको चिन्ह देखिनु पर्यो। यदि त्यो अवस्था छ भने पनि कारागार योग बन्छ, यानि कि कानुनी जटिलताको योग बन्छ, जसले गर्दा कार्य सम्पादन गर्दा या धेरै सचेत रहनु पर्ने हुन्छ। ती क्षेत्रहरूमा नगरेका कार्यहरूको भागीदार बनाउने गर्छ ती चिन्हहरूले, ती स्थानका चिन्हहरूले। औँलामा कुनै पनि औँला चारवटा पर्वले युक्त छन् र या कुनै पनि औँला चारवटा पर्वले युक्त छन् वा शुक्र पर्व र मङ्गल पर्वमा चतुष्कोणको चिन्ह छ भने त्यो अवस्थामा कारागार योग बन्ने गर्दछ, कानुनी योग बन्ने गर्दछ, कानुनी समस्याको योग बन्ने गर्दछ, जसका लागि कानुनी क्षेत्रमा सदैव सचेत बन्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँहरूलाई यो कानुनी योगका बारेमा राख्दै गर्दा यहाँहरूले अन्य विषय पनि, अब त्यो योग खण्डित पनि हुन्छ है दर्शक महानुभाव, त्यो कसरी खण्डित हुन्छ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। योग त बन्यो, तर योग भोगका लागि केही अन्य रेखाहरूबाट, अन्य चिन्हहरूबाट पनि ती कुराहरूको खण्डन भइरहेको हुन्छ, खण्डित भइरहेका हुन्छ। त्योभन्दा महत्त्वपूर्ण योग, शुभकारक योगहरू अझ उत्तम देखियो भने त अझ त्यो खण्डित भएर जाने गर्दछ। त्यो योगको दोष आंशिक रूपमा न्यून भएर जानेछ।
न्यूनीकरण हुन्छ, जसले गर्दा ती योग त्योसँग सम्बन्धित योगको बारेमा खासै चिन्ताको विषय बन्दैन। यदि प्रष्ट छ भने फेरि प्रष्ट देखिएको छ, अन्य सहायक रेखाबाट खण्डित छैन भने चाहिँ त्यस्तो अवस्थामा अलि सचेत बन्नुपर्ने हुन्छ, अलि सावधानी अपनाउनु पर्ने हुन्छ ती क्षेत्रहरूमा, जसले गर्दा हामीलाई विविध कार्यका लागि पनि त्यस्ता योगहरू देखा परिरहेको हुन्छ। र दर्शकबिन, अर्को एउटा महत्त्वपूर्ण योग छ फेरि प्राणदण्ड योग। सामुद्रिक शब्दमा प्राणदण्ड योग बन्छ। कस्तो अवस्थामा बन्छ त प्राणदण्ड योग? र सैद्धान्तिक विषयमा यहाँहरू समक्ष राख्नुपर्दा के भन्छ त शास्त्रले भने नक्षत्र चिन्ह द्वयम सौरिगम, नक्षत्र चिन्ह द्वयम सौरिगम मध्यमा पर्वणि स्यात् तृतीये पिच भग्नासनो मातृरेखा यदा मानव प्राणदण्डम समयात् तदा। हस्तविज्ञानको सैद्धान्तिक रूपमा व्याख्या गरेको पाइन्छ र विद्वान ऋषि महर्षिहरूले विशेष साधना, अनुसन्धान र खोज गरेर सरलताका लागि स्थापित गर्नुभएको शास्त्र अन्तर्गतको सिद्धान्तमा के भन्छ भने शनिस्थानमा या शनिस्थान र मध्यभागको तृतीय पर्वमा, मध्यमा भनेको बीचको औँला है, हामीले बीचको सबैभन्दा हातको दायाँ हातको या बायाँ हातको सबैभन्दा लामो औँला जुन छ त्यसलाई हामी मध्यमा भन्छौँ। मध्यमा शनिस्थानमा र मध्यमाको तृतीय पर्वमा नक्षत्र चिन्ह छ। अब नक्षत्र चिन्ह केलाई भन्ने त भने यदि हामीले मोबाइल हामीले चलाउँछौँ, ल्यापटपहरू पनि चलाउँछौँ, जसमा हामीले स्टार भन्छौँ नि, हो त्यस्तो खालको चिन्ह देखियो भने त्यसलाई नक्षत्र चिन्ह भनिन्छ। त्यस्तो चिन्ह देखियो भने, नक्षत्र चिन्ह स्टारको चिन्ह देखियो भने या छ भने मातृरेखा शनिस्थानको यदि मातृरेखा, जुन मातृरेखा भन्छौँ, मातृरेखा शनिस्थानको साथसाथै अगाडि बढेको छ भने शनिस्थानलाई मातृरेखाले यदि खण्डित गर्दै अगाडि बढेको छ भने त्यस्तो अवस्थामा पनि प्राणदण्ड योग बन्छ। अब प्राणदण्ड भनेको प्राणसँग दण्डसँग सम्बन्धित कष्ट प्राप्त पनि हुन सक्छ। अन्य शुभकारक चिन्हले गर्दाखेरि हातमा अन्य शुभकारक चिन्ह यदि उक्त अवस्था बनेको छ भने शनिस्थानमा र मध्यमाको त्यो मध्यम औँलाको तृतीय भागमा नक्षत्र चिन्ह यानि कि स्टारको चिन्ह छ र मातृरेखाले शनिस्थानलाई छेदन गर्दै यानि कि शनिस्थान शनि पर्वबाट अगाडि बढेको छ भने त्यो अवस्थामा मृत्यु समान कष्ट आइपर्ने हुन्छ। यदि अन्य शुभ चिन्हहरूको धेरै मात्रा छ, अन्य रेखाहरू सरल छन् भने फेरि त्यो योग भने खण्डित भएर जान्छ। र दर्शकबिन, यिनै विषयमा यहाँहरू समक्ष आगामी दिनहरूमा पनि हामी चर्चा गर्ने नै छौँ। कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिने लागेको हुनाले यहाँहरू समक्ष हामीले बिदा माग्ने बेला नै भइसकेको छ। र दर्शकबिन, यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथसाथै यहाँहरूका पनि केही जिज्ञासाहरू छन् भने या हस्तरेखा सम्बन्धित होस् या ग्रहगोचरसँग सम्बन्धित केही विषयमा जान्न चाहनुहुन्छ भने हामीलाई इमेल पनि गर्नुपर्ने हुन्छ। हामीलाई इमेलको माध्यमबाट पनि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ या आफ्नो जिज्ञासा प्रेषित गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा त यहाँहरूले टेलिभिजनको माध्यमबाट गर्न सक्नुहुन्छ भने, सम्पर्क गर्न सक्नुहुन्छ भने परोक्ष रूपमा जसले हामीलाई परोक्ष रूपमा सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँहरूका लागि हाम्रो इमेल आइडी रहेको छ, जो यहाँहरूले नोट गर्न सक्नुहुन्छ, bhavishya.darpan@kmg.com.np मा सम्पर्क गर्नुपर्ने हुन्छ। भन्दै दर्शक महानुभाव, मलाई कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामनाका साथ हामी पुनः सोमबार प्रातःकालीन समय यही समयमा यही टेलिभिजनमा यहाँहरू समक्ष उपस्थित हुने नै बाचाका साथ आजलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।